लासो टासी देलेक।
टासी देलेक फ्याफुल्जी।
फ्याफुल्जी। आज म घुम्दै फिर्दै आज मकवानपुर जिल्लाको एउटा गुम्बामा आइपुगिरहेको छु र मेरो यो हाम्रो भिडियो कुराकानी सुनिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै म सोनम लामा, मानदोर्जे रुम्बा लामा गुरु उहाँ हुनुहुन्छ, हार्दिक हार्दिक स्वागत गर्दै अगाडि बढ्न चाहन्छु। दर्शकजी, लासो फ्याफुल्ला। फ्याफुल्ला है। अनि म एउटा छोटो मिठो चाहिँ एउटा कुराकानी गर्न चाहन्छु लामा गुरु भेट भएको बेलामा र हजुर भिक्षु हुनुहुन्छ, हजुर बुद्धिस्ट हुनुहुन्छ र के बौद्ध धर्म भनेको, बौद्ध धर्म मान्नलाई के गर्नुपर्छ, बुद्धिस्ट बन्नको लागि, प्योर बुद्धिस्ट हुनको लागि चाहिँ के गर्नुपर्छ गुरु?
प्योर बुद्धिस्ट बन्न चाहिँ हामी चाहिँ कोन्चोक्सोम त्रिरत्नको चाहिँ हामी शरणगमनमा जानुपर्छ। त्यति मात्रै नभएर पनि हामी चाहिँ अब त्रिरत्नको शरणगमनमा गएर पनि हामीले चाहिँ यो संसारमा भएको चाहिँ सिमचेन थम्चे दोहारी सिमचेन थम्चे प्राणीहरूको हितको लागि हामीले काम गर्नुपर्छ। त्यसै गरी मैले आज यो हाम्रो उहाँ सोनम लामा बलज्यूलाई पनि अब भेट्नु अवसर पनि पाएको छौँ। एकदम त्यसको लागि धेरै धेरै धन्यवाद।
ए ल, हजुरलाई मुरी मुरी धन्यवाद छ। कोन्जोसोम भगवान त्रिरत्नको शरणमा जानुपर्ने हो।
हजुर, हजुर।
ए, के यो त्रिरत्नको शरणमा जाँदा हामीले कस्तो नियम पालना गर्नुपर्छ गुरु?
हामीले त्रिरत्नको शरणगमनमा गएपछि हामीले चाहिँ अझ जस्तै हामीले चाहिँ पञ्चशीलको चाहिँ हामीले पालन गर्नुपर्ने हुन्छ। पहिले चाहिँ अब झिङ्ने सोक्चो मिज्यासी कन्नी नोर याङलाङ मिज्या थिक बेचे जिने जुम्जी चिने मेवा हो चुङने न्याङ निर्तेमले छेङने योसो पङबरज्या भन्नुभएको छ। हामीले सबभन्दा प्रथम चाहिँ हामीले चाहिँ पहिला प्राणीको हत्या नगर्ने, अर्काको धनमाल लुटपिट गरी नलिने, झुटो नबोल्ने, मिथ्याचार नगर्ने, निक्सापानहरू, त्यस्तै गाँटक्सीहरू चाहिँ नखाने, त्यही हो।
हजुर। ए ल, ठिक छ। पञ्चशील पालना गरेर कोन्जोसोमको शरणमा गएर पञ्चशील पालना गरेपछि कोन्जोसोमको शरणमा गएपछि बल्ल हामी बुद्धिस्ट बन्न सकिन्छ हो।
हजुर, हजुर।
ल, त्यसो भएदेखि अब हजुरलाई पनि केही कुरा, अरू कुरा पछि गरौँला भन्दै, यति भन्दै म बिदा हुन चाहन्छु र फेरि फेरि भेटौँला। अब हामी कोन्जोसोमको शरणमा गएपछि, पञ्चशील पालना गरेपछि, पञ्चज्ञान पालना गरिसकेपछि हामी बुद्धिस्ट बन्ने रहेछौँ भन्ने कुराहरू, छोटो मिठो कुराहरू जानकारी पाउनुभयो दर्शकजी। अब तपाईँ हामी पनि प्योर बुद्धिस्ट बनेर बुद्ध धर्म सम्बन्धीलाई अगाडि बढाउँदै हामी पनि लामा गुरुको नियम पालना गर्दै अघि बढाउँला। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर जस्तै तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्दै तपाईँहरू सबै साथीभाइहरूमाझ पुर्याइदिनु होला। यति भन्दै हामी बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला।